ज्यूलाई पनि उहाँ लाइभ गर्दै हुनुहुन्छ अहिले, यहाँ आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण मिडियाकर्मीहरू साथीहरू कोही छुट्न गएको छ भने यहाँहरू सबैजना यथास्थानमै आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष प्रमुख अतिथि, विशेष अतिथिज्यूहरूबाट हाम्रो दीप प्रज्वलन अथवा आजको यो 11औं महाधिवेशनको समुद्घाटन कार्यक्रम सम्पन्न भइसकेको छ र अब भने यो स्टेज हाम्रा गैराष्ट्रिय नेपाली संघ बेलायतको निर्वाचन मण्डल जो चाहिँ हाम्रो विश्वदीप तिगेला यसको प्रमुख रहनु भएको छ र उहाँलाई हामी यो स्टेज अथवा यो माइक्रोफोन सम्पूर्ण हामी जिम्मा दिनेछौँ। धन्यवाद। र अहिलेको लागि भने छोरी स्वेच्छा पुन मगर ट्यालेन्ट 2022 को विजेता हुनुहुन्छ र उहाँलाई जोरदार तालीको साथमा स्टेजमा निम्ताउन चाहन्छु। धन्यवाद। हामीले यो निर्वाचन मण्डललाई सुम्पिन लागेका छौँ र 2023-25 को लागि अथवा गैराष्ट्रिय नेपाली संघ बेलायतको यो 11औं महाधिवेशनको लागि हाम्रो निर्वाचन मण्डलमा निर्वाचन प्रमुख विश्वदीप तिगेला, साथै उहाँको सचिव रुद्र थापा र सदस्य टेकबहादुर थापा खस र सदस्य लक्ष्मी लाडा राईज्यूलाई यहाँहरूलाई यहाँ स्टेजमा आइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै यो स्टेज अनि यो माइक्रोफोन सम्पूर्ण उहाँहरूलाई जिम्मा दिँदै म केही समयको लागि यो स्टेजबाट बिदा दिने अनुमति चाहन्छु। नमस्ते।
धन्यवाद हाम्रो कार्यक्रम सञ्चालक, हाम्रो एकदमै अत्यन्त राम्रो तरिकाले उहाँले आजको यो कार्यक्रम प्रस्तुत गरेर जानुभयो। उहाँलाई हामी सम्पूर्ण उपस्थित भएका हामी सबैले चाहिँ एकचोटि जोरदार तालिया दिएर उहाँलाई चाहिँ धन्यवाद दियौँ। कृपया बिग जोरदार तालिया हाम्रो सञ्चालक के अरे ज्यूको लागि। धन्यवाद। आजको यो कार्यक्रममा हामी झन्डै झन्डै के अरे यो बिच बिच भागमा आइसकेका छौँ। यो दोस्रो चरणको कार्यक्रम हामीलाई निर्वाचन समितिलाई सम्पन्न गर्नको लागि चाहिँ भनेर हामीले यो अभिभारा दिइसक्नु भएको छ र यो 11औं एनआरएन युकेको महाधिवेशन विशेष गरेर यो अभिभारा हामीलाई यो निर्वाचन राम्रो तरिकाले सफल तरिकाले हामीले समापन गर्नको लागि चाहिँ सम्पन्न गर्नको लागि भनेर एनआरएन युकेले जिम्मेवारी दिएर हामीलाई यो जिम्मेवारी दिनुभएको छ। त्यसको लागि हामी सम्पूर्ण यो निर्वाचन कमिटी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र म ढिलो नगरिकन यो दोस्रो चरणको अथवा अन्तिम चरणको सेसनलाई चाहिँ नि अध्यक्षता गरिदिनुको लागि चाहिँ नि हाम्रा 11औं महाधिवेशन चाहिँ निर्वाचन आयुक्त विश्वदीप दिएलाजीलाई अध्यक्षता गरिदिनुको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। विश्वदीप दिएलाजी। त्यसै गरी हाम्रो निर्वाचन कमिटी सदस्य टेक थापाज्यू खसले पनि आफ्नो आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीसँग अर्को सदस्य हुनुहुन्थ्यो, उहाँ अहिले हामीसँग चाहिँ प्रत्यक्ष उपस्थित हुनु भएको छैन, नभए पनि म उहाँको नाम लिन चाहन्छु। लारा लक्ष्मी थापा राईज्यूलाई चाहिँ पनि हामी सम्झन चाहन्छौँ। र जति पनि आसन ग्रहण गर्ने क्रममा चाहिँ अघि नै ऐजन ऐजनै हो, प्रमुख अतिथि प्रमुख अतिथि पनि हुन्छ, विशेष अतिथि विशेष अतिथि पनि हुन्छ। तपाईँहरू जब सबै ऐजन ऐजन हो, तर एउटै मात्रै हाम्रो निवर्तमान अध्यक्ष प्रेम गाहा मगरज्यू, एनआरएन युकेका निवर्तमान अध्यक्ष प्रेम गाहा मगरज्यू, हजुरले पनि आफ्नो आसन ग्रहण गर्नुको लागि म अनुरोध गर्न चाहन्छु। कृपया प्रेम गाहा मगरज्यू आसन ग्रहण गरिदिनु होला प्लिज, निवर्तमान अध्यक्ष। Thank you. मैले अरू सबैलाई चाहिँ नि यो आसन ग्रहण गरेर तपाईँहरूको समय र हामी सबैको समयलाई चाहिँ अलिकति विचार गरेर ऐजन ऐजन भन्न चाहन्छु। कृपया तपाईँहरू यसलाई चाहिँ अन्यथा नलिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। र यो हाम्रो दोस्रो चरणको कार्यक्रमको बारेमा अलिकति म तपाईँहरूलाई संक्षिप्त जानकारी दिन्छु। त्यसपछि के अरे हामीले चाहिँ नि यो कार्यक्रमलाई चाहिँ अगाडि बढ्नेछौँ। सबभन्दा पहिला हामीले आजको यो सेकेन्ड सेसनको कार्यक्रम चाहिँ नि के हो भन्ने बारेमा अलिकति जानकारी दिनुहुनेछ हाम्रो आयुक्तज्यूले। त्यसपछि हाम्रो उम्मेदवारहरू, निर्वाचित हुनुभएका उम्मेदवारहरूको चाहिँ नि नामावली चाहिँ हामीले घोषणा गर्नेछौँ। त्यस पश्चात हामीले क्विक 2-3 मिनटको चाहिँ नि पाइप बजाएर हामीले चाहिँ नि एकछिन म्युजिकको आनन्द लिनेछौँ। त्यसपछि हामीले शपथ ग्रहण गर्नेछौँ नवनिर्वाचित हाम्रा पदाधिकारी र सदस्यज्यूहरूलाई। त्यस पश्चात भने हामीले अध्यक्ष, नवनिर्वाचित अध्यक्षकोबाट चाहिँ प्रतिबद्धता हामीले सुन्नेछौँ। त्यसपछि हामीले बधाई तथा शुभकामना दिने चाहिँ अघि जो जसले दिनुभएको भएको छैन उहाँहरूलाई पनि हामीले चाहिँ बधाई तथा शुभकामना दिनको लागि चाहिँ अवसर दिनेछौँ। त्यस पश्चात हामीले कार्यक्रमको चाहिँ अन्त गर्नेछौँ र अन्त गरिसकेपछि एकदमै भरपुर तरिकाले हामीले चाहिँ अन्तिममा म्युजिकल एकदमै इन्जोयमेन्ट लिनेछौँ। त्यसमा हामीसँग चाहिँ नेपालबाट आउनुभएका एकदम प्रख्यात के अरे कलाकारहरूले हामीले साथ दिँदै हुनुहुन्छ। त्यस कारणले गर्दा हजुरहरू खाना पनि हामीले अन टाइममा खाइनेछौँ। यो कार्यक्रम सिद्धिसकेपछि अन्तिमको विशेष कार्यक्रम चाहिँ तपाईँहरूले चाहिँ मिस नगर्नुहोला भन्नको लागि पनि मैले यो अलिकति सूचना चाहिँ तपाईँलाई जाहेर गरेको। यसमा अहिले कलाकारहरू हामीसँग मधुसूदन थापाज्यू आउँदै हुनुहुन्छ। त्यसै गरी हाम्रो के मिसिने र भन्नुहोस् त मैले बिर्सेँ नाम, नेपालबाट आउनुभएको एकजना के अरे महिला कलाकार एउटा सम्झना समथिङ बिसी भन्ने आउनु भएको छ, मैले नाम बिर्सेँ। एकदमै प्रख्यात कलाकार आउनुहुन्छ। उहाँले हामीलाई चाहिँ एकदमै भरपुर के अरे मनोरञ्जन दिनुहुन्छ। त्यस कारणले गर्दा त्यो पलको लागि हजुर कतै पनि नगइकन बसिदिनु हुनुको लागि पनि म हजुरहरूलाई चाहिँ अनुरोध गर्दै अहिले भने म यो आजको यो दोस्रो चरणको बारेमा अलिकति जानकारी दिनको लागि हाम्रो निर्वाचन आयुक्त विश्वास तितिलाज्यूलाई चाहिँ म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया विश्वास तितिलाज्यू एकचोटि तालिया पनि दिउँ प्लिज। Thank you.
धन्यवाद सचिव रुद्र थापाज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, निवर्तमान अध्यक्षज्यू लगायत सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्कार। म तपाईहरूलाई छोटो अपडेट गराउन गइरहेको छु। हामी निर्वाचन कमिटी भइसकेपछि हामीले के के गर्यौँ भन्ने छोटो तपाईहरूलाई अपडेट दिन चाहन्छु। विशेष गरेर गत 20 मे 2023 का दिन एम्पायर ब्याङ्केट यही हलमा सम्पन्न 11औं महाधिवेशन पश्चात उहाँहरूले हामीलाई यो जिम्मेवारी दिनुभएको थियो र हामीले गत 15 जुनदेखि 15 जुलाईसम्म पहिलो पटक सदस्यताको निम्ति आवेदन आह्वान गर्यौं र सदस्यता शुल्क हामीले निःशुल्क गरेका थियौँ, किनभने एनआरएन हाम्रो साझा सङ्गठन भएको हुनाले यसलाई निःशुल्क नै हुनुपर्ने यहाँहरूको चाहना अनुसार। र हामीले 15 जुलाईसम्म सदस्यताको निम्ति ओपन गरेका थियौँ र उम्मेदवारी दर्ता 16 जुलाई दिउँसो 11 बजे भन्ने थियो, तर उम्मेदवारी धेरैको प्राप्त भयो, तर एउटै पदमा एकभन्दा बढीको प्राप्त नभएको हुनाले हामीले फेरि एनआरएनए केन्द्रीय समितिको समन्वयमा सदस्यता बन्ने मितिलाई अलिकति थप्यौँ। त्यो चाहिँ हामीले 15 जुलाईका दिन एक सूचना जारी गरी हामीले चाहिँ त्यो डेट थप्यौँ र हामीले यो पुरा तयारी गरेका थियौँ। यदि एउटै पदमा एकभन्दा बढी उम्मेदवारी परेको खण्डमा हामी चाहिँ यो प्रविधि मार्फत अनलाइन भोटिङ सिस्टमको निम्ति हामी अभ्यास गरिरहेका थियौँ, तयारी गरिरहेका थियौँ, तर भाग्यवश हामीले त्यो काम गर्न परेन र आज हामी सहज वातावरणमा यहाँ उपस्थित भएका छौँ। र आज 22 जुलाई हामी यसको घोषणा गर्न गइरहेका छौँ। तपाईहरूलाई अघि नै हाम्रा निवर्तमान अध्यक्ष प्रेम गाहाजीले जम्मा एनआरएनए युकेको सदस्य संख्या 20,707 भएको यहाँलाई जानकारी गराइसक्नु भएको छ र त्यसमा 93 जनाको चाहिँ पेन्डिङ अथवा उहाँहरूको भेरिफाई हुन बाँकी छ। र म अहिलेको निमित्त यति नै यहाँलाई अपडेट गराउन चाहन्छु। धन्यवाद। र यसपटकको यो अधिवेशनमा निर्विरोध हुनुभएका पदाधिकारीहरूको नाम घोषणा गरिदिनका निमित्त म सदस्य सचिव रुद्र थापाज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद हाम्रो निर्वाचन आयुक्त विश्वास दितिगेलाज्यू। मैले नाम एनाउन्स गर्नेछु र नाम एनाउन्स गर्दै गर्दाखेरि हाम्रो नवनिर्वाचित पदाधिकारीहरू र समितिका सदस्यहरूलाई बधाई दिनको लागि र खादा लिएर सम्मान गर्नको लागि आजका प्रमुख अतिथि योगेन छेत्रीज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी निर्वाचन आयुक्त विश्वास दितिगेलाज्यूले प्रमाणपत्र दिएर नवनिर्वाचित हाम्रा सम्पूर्ण उम्मेदवारहरूलाई बधाई दिनको लागि म विनम्र हुन चाहन्छु, अनुरोध गर्न चाहन्छु। 2023-25 का लागि अध्यक्षको रूपमा चाहिँ हामीले देख्न पाएका छौँ। उहाँ हुनुहुन्छ हाम्रा प्रेम गाहा मगरजी। कृपया बिग जोरदार तालीको लागि ताली दिएर हाम्रो प्रेम गाहा मगरजीलाई चाहिँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया सबैले फेरि पनि तालिया। ल, हाम्रो नवनिर्वाचित अध्यक्ष प्रेम गाहा मगरज्यूलाई चाहिँ निर्वाचन आयुक्त विश्वास दितिगेलाज्यूले उहाँलाई सर्टिफिकेट र एनआरएन युकेको माला लगाएर पनि सम्मान गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। माला हाम्रो विश्वास दितिगेलाज्यूसँग छ। नाम म पढ्नुभन्दा पहिला हाम्रो एनआरएन युकेका नवनिर्वाचित अध्यक्ष प्रेम गाहा मगरज्यूको बुवा आमा पनि नेपालबाट आउनुभएको हुनाले उहाँ पनि बुवा आमा पनि स्टेजमा आएर छोरालाई चाहिँ नै सम्मान र बधाई दिनको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। कृपया प्रेम गाहा मगरजीको बुवा आमा स्टेजमा आइदिनु होला। अध्यक्ष हुनुहुन्छ हाम्रो चम्पा थापा मगरज्यू, उहाँ गोर्खा उपाध्यक्ष हुनुहुन्छ, हाम्रो गोर्खा उपाध्यक्ष। यस कारणले गर्दाखेरि हजुर पनि स्टेजमा आइदिनु होला चम्पा थापा मगरज्यू।
त्यसै गरी महिला उपाध्यक्षमा हुनुहुन्छ हाम्रो नम्रता घले गुरुङजी, कृपया हजुर पनि स्टेजमा आइदिनु होला। महिला उपाध्यक्ष नम्रता घले गुरुङज्यू। त्यसै गरी हाम्रो अर्को उपाध्यक्ष हुनुहुन्छ वेल्सबाट अमृत घलेजी, कृपया अमृत घलेजी पनि स्टेजमा आइदिनु होला प्लिज। उहाँले वेल्सको रिप्रेजेन्ट गर्दै हुनुहुन्छ, वेल्सको उपाध्यक्ष हुनुहुन्छ अमृत घलेजी। ल हाम्रो उपाध्यक्ष आउनु भएको छ पछाडिपट्टि। हाम्रो महासचिव 2023 एनआरएन युकेको महासचिव 2023-25 का लागि महासचिव पद एउटा थियो र एउटा पदमा एउटा मात्रै उम्मेदवारी परेको हुनाले उहाँ निर्विरोध उम्मेदवार चाहिँ नि हाम्रो चाहिँ नि के अरे घोषित हुन जोरदार ताली दिएर उहाँलाई चाहिँ स्वागत गरौँ प्रमिला लालजीलाई महासचिव। अब हाम्रो सेक्रेटरीको लाइन आएको छ। सेक्रेटरीमा हाम्रो दुईजना पोस्ट थियो र त्यसमा दुईजनाको चाहिँ नाम आएको हुनाले उहाँ हुनुहुन्छ किरण राईज्यू र अर्को हुनुहुन्छ धीरज राई। दुईजना किरण राई र धीरज राई हुनुहुन्छ। झलक पुन्ज्यू, कृपया झलक पुन्ज्यू पनि हाम्रो स्टेजमा आएर चाहिँ नि आइदिनु होला। झलक पुन्ज्यू सहकोषाध्यक्ष हुनुहुन्छ उहाँ। ल उहाँहरू हुनुहुन्थ्यो हाम्रा सम्पूर्ण आइसिसी सदस्यहरू 2023-25 का लागि एनआरएन युकेबाट हाम्रो उहाँहरू निर्वाचित हुनुभएको छ। उहाँहरू सबैलाई हामी बधाई दिन चाहन्छौँ। सम्पूर्ण एनआरएनए युके वेल्स राज्यका सम्पूर्ण कार्य समितिलाई हामी फेरि पनि बधाई दिन चाहन्छौँ। उहाँहरूको चाहिँ सफल कार्यकालको लागि शुभकामना दिन चाहन्छौँ। शपथ गराउनको लागि हाम्रो निर्वाचन आयुक्त विश्वास दिगलाज्यूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु। विश्वास दिगलाज्यू।
धन्यवाद। अब म यो जे पढ्छु तपाईँहरूले त्यही पढ्नु होला। सुरुवातमा तपाईँहरूले म पश्चात आफ्नो नाम पुकार्नु पर्नेछ। र अब चाहिँ हाम्रो शपथ ग्रहणको कार्यक्रम सुरु हुन्छ। मैले भनेपछि तपाईँहरूले दोहोर्ने है। कोहीसँग यो पत्ता नपाउनु हुने कोही छ? यदि हुनुहुन्छ भने दायाँ बायाँ यसो हेर्नु होला, होइन? हामीसँग स्पेयर पनि छ, तपाईँहरूले हात उठाउनु होला, भन्नु होला, हामी तपाईँलाई उपलब्ध गराउँछौँ। ल अब सुरु हुन्छ है त। म सत्यनिष्ठापूर्वक यो विधान र यसको अधीनमा बस्ने, यसको अधीनमा बन्ने नियम उपनियमहरूको पालना गर्नेछु। म कहिले पनि विधानले मलाई दिएको अख्तियारीको दुरुपयोग गर्ने एवं पदको गोपनीयता भङ्ग गर्ने छैन। म गैर आवश्यक नेपाली संघको मूल्य र मान्यतालाई सर्वोपरि ठानी कर्तव्यनिष्ठ भई मन, वचन र कर्मले आफ्नो जिम्मेवारी पूरा गर्ने प्रतिज्ञा गर्दछु। धन्यवाद।
20,707 जना मेम्बर्स बनेर र विदिन 6 महिनामा त्यसलाई चाहिँ 50,000 मेम्बर बनाएर नेपाल सरकारसँग हामी 50,000 बेलायतमा रहने नेपालीहरूले वंशजको नागरिकता गुमाउन चाहन्नौँ, यो वंशजको नागरिकता कन्टिन्युज हुनुपर्छ भनेर बेलायत लगायत संसारका डबल ओ सिटिजन भएका राइट भएका कन्ट्रीहरूलाई चाहिँ ल्याइज गरेर नेपाल सरकारसँग चाहिँ टेबल टक गर्नेछ भन्दै, मेरो अहिले जसरी चाहिँ जुन चाहिँ तरिकाले एनआरएन युकेलाई अगाडि बढाउनको लागि मलाई जुन चाहिँ म्यान्डेट दिनुभएको छ, यस म्यान्डेटलाई हजुरहरूको कदर गर्दै आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र स्पेसली 20,707 जना पञ्जीकृत सदस्यहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै मेरो दुई शब्द यही टुङ्गाउँछु। धन्यवाद, नमस्कार।